के भोला ल्याउँछु जस्तो लाग्छ?
भोला
तपाईँ भोला खाने मान्छे हो र? ल्याएको छुइनँ। भाउजूले नि भिडियो हेर्छ फेरि थाहा पाएर यहाँ ल्याङ गर्छ क्या। त्यो जिउमा आउँछ जहाँ मतलब नि। ओइ
हम्फाडा गइसक्यो। के मुसा
चल्ला चल्ला जस्तो देख्छु।
चोखो माया खोजेकै थिएँ त्यो नि पाइएन ए कान्छी।
हामी कुन दिन सर्पले चाहिँ डसन हानिदिन्छ है फेरि। आँखा पनि भुइँमा पार्नुपर्छ। सबैजनालाई नमस्ते, बिजी भ्लगमा स्वागत छ। अब आज चाहिँ म ट्याक्कसँगले डाल्टन दाई पर यसो बाख्रा चराउँदै हुँदैछ, अल्छी लागेर एकछिन अब त्यहाँ दाईसँग गफ गर्न जाँदैछु म। अब गएर दाईसँगको गफ यसो आज सबैजनाले सुनिदिनु होला। भिडियो धेरै भयो नआएको, हल्का सानो भए पनि भिडियो यसो हिँडेको भ्लग हालिदिउँ न भनेर नि म रेडी भएर यसो निक्लिरहेको छु। पारितिर बाख्रा चराउँदै हुन्छ दाइले चाहिँ। अब म दाइसँग भएर बाटोमा पुगेर ट्याक्क दाइको गफ सुन्ने हो। आज एकछिन टाइम पास गर्ने हो, गफ सुन्ने हो, बस्ने हो। राजारानीको चाहिँ दामी मौसम खुलिरहेको छ है गाइस। ल मौसम दामी छ आजको, वरिपरि सबै भ्यू खुलेको छ, मौसमहरू सफा भइरहेछ हो आज राजारानीमा। सधैँ धुम्मिने मौसम आज यसपालि चाहिँ पानी परेको छैन कति दिन भयो, ओभर दामी देखिरहेछ मौसम। कुरो टाँस्यो नि त हो सबै, फेरि यहाँनिर कस्तो झ्याउ बाटोमा परेछ भने डोजरले त बनाएछ कि कुरै कुरो लागेर स्टार पो बसिरहेछ अझै। तनाव भइगयो नि त हो गाई जाने यार। ए राजारानीमा कोपीबारी चाहिँ दामी छ है गाइस, कोपी चाहिँ ओभर दामी फलेको छ ट्याक्कसँगले हो होइन। यो कोपी अब खान पाइँदैन हामीले। ल यो उकालो फेरि खतरा छ, जहिले जहिले हिँड्दाखेरि ओइ ओइ उकालो चाहिँ खतरा लाग्छ क्या मलाई। दामी कुन दिन सर्पले चाहिँ डसन हानिदिन्छ है फेरि। आँखा पनि भुइँमा पार्नुपर्छ हल्का। उफ घाम आयो हो, घाम आयो, घाम आयो। माथि बाटोतिर आइपुगेँ। उफ उहाँ परबाट आएको नि त म त अनि पुरै अहिले त। आज त मौसम चाहिँ दामी खुल्यो है। लुगा चाहिँ डरै भिजेको छ आज। यो घाम लागेन भने त फेरि सुक्दैन नि त फेरि, यहाँ त एक हप्ता लाग्छ ठ्याक्कै सुक्नु। उफ डाल्टन दाइहरू भएको ठाउँमा आइपुग्नु आँटेँ है म अब चाहिँ यहाँ माथि। लु यहाँ दाइहरू भएको ठाउँमा ठ्याक्कै आइपुगेँ। ओ डाल्टन दाइ चिसो यी एकछिन ल्याइदिइरहेको छु भन्नु भएको होइन अघि। ओइ त चाहिँ अनि अघि घर जानुपर्ने मान्छे यहाँ फेरि यहाँ बसिरहेको छ एक्लै। छुट्टी आज तेरो?
मजा
अनि भोलि के छ भने पढाइ छ कि छैन?
छ।
छुट्टी छैन हाम्रो त।
सोमबार र मङ्गलबार मात्रै छ।
ओइ बुइनी त के गर्दैछस् त्यहाँ? ओ डाल्टन दाइ, ओ तिरकुली पनि पो छ त यहाँ त अनि। तिरकुली इ चिसो ओ बोक्नु हानिदिउँ न, सड्काइदिइहालौँ न।
बोकिराख न। 28 किलोको दाम दिएर ल्याएको छ खसी हो।
भ्यू चाहिँ
सुन्दर दाइले खसी ल्याएको छ, कति किलो बजाउने हेर न।
अघि काटेको थियो त प्या प्या, हिजो मासु खाने भन्दै थियो मलाई। अनि
खड्के बुढो गर, खड्के बुढो
खड्के कुन चाहिँ खड्के?
माथि खड
केबी अङ्कल?
पसलको बाउ के
ए
अभि ए
ओइ
भोला ल्याऊ त,
के भोला ल्याउँछु जस्तो लाग्छ?
भोला
तपाईँ भोला खाने मान्छे हो र? ल्याएको छुइनँ। भाउजूले नि भिडियो हेर्छ फेरि थाहा पाएर यहाँ ल्याङ गर्छ क्या। छैन भोला। इ यो पक्र्नु त
गोजीमा चाहिँ छ होला भन।
छैन हौ। ए रहेन रहेछ। इ बहिनी रहेछ कि रहेन रहेछ?
गाछा
के रहेछ?
यो बोकिराख न, भरे भरे बेलुका खानुपर्छ।
चक्लेट होइन बेलुका? ल
बेलुका चिसो, बेलुका चिसो।
ऊ यो मेरो स्कुल हेर्नु विष्णु अङ्कल, ऊ यो वल्लो पर।
कुन चाहिँ त्यो परको? कतिमा पढ्छस् त अहिले?
म छमा
तँ त गीत गाउँछस् अरे हेर्ने साँच्ची?
गाइदिन्छु नि।
लु लु एउटा गीत गाइहाल्छु लु, यहाँ आइज, यहाँ आइज, यहाँ बिचमा बसेर ल।
कुन गाउनु लालु भन्नु ल, कुन गाउनु लु भन्नु।
लु त गीत गाउँछस् अरे साँच्ची, मैले सुनेको, बस्न त्यहाँ। यसले गीत गाउँछ अरे होइन दाइ, मैले सुनेको अस्तिदेखि बोर्डिङमा स्कुलमा खुब गीत गाउँछ अरे। लु अब आज एउटा गीत गाएर सुना लु यहाँ विष्णु अङ्कलको भ्लगमा गीत गाएर सुनाइदे होइन, तैँले कस्तो गाउँछस् त तेरो कमेन्टमा आइहाल्छ त।
ल कुन गीत गाउनु पहिला चाहिँ भन्नु नि त लु। हो ल कुन गाउनु नि त लु भन्नु नि त।
अँ तँलाई मनपर्ने गीत गा लु एउटा।
मलाई मनपर्ने गीत।
अँ
1 hour later.
महँगो रहेछ माया तिम्रो मलाई चाहिएन, चोखो माया खोजेकै थिएँ त्यो नि पाइएन, एकान्छी तिम्रै पछि लागि बुझे यस्तो पो रहेछ, तिम्रो माया चाहिँ महँगो मुटु चाहिँ सस्तो रहेछ।
सिधा।
होइन होला, के हो?
ल ल ठिक छ। ओ बहिनी तैँले के टिपेकी खोइ लिएर आइज त यहाँ? लङ्गरू घङ्गरू अनि लङ्गरू भन्छस् त, खोले त कस्तो छ हेरौँ। के हो यो? एप्पल जस्तै छ है सानो खालको। अँ बहिनी
चेरी चेरी जस्तै है।
खाइदिउँ न कस्तो हुन्छ ल, चाख्छु ल म बहिनी एउटा। खान्नै घङ्गरू
घङ्गरू त भाइ म टेक्ने हो, खाने हो, टेक्ने हो क्या घङ्गरू।
कसरी टेक्छन् हौ यो खाने हो नि त घङ्गरू।
कुनी पनि गीत गाउँछ अरे, कुनी पनि स्कुलमा त्यो कविता गाउँछ अरे।
खोरी ओइ मभन्दा डर छ क्या, हिजो गर्छ।
बोकेडनसँगको रमाइलो गर्दैछ दाइले फेरि।
रमाइलो काशी जोनसँग होइन बोकेर
क्लासको
तलिदे भनेर आए पढ्न भनेर, म त भन्छु मेरो नाम के हो साथी तिम्रो नाम, झोलाभित्र कापी छ मेरो साथी जाति छ, कति राम्रो व्यवहार, सबैलाई नमस्कार।
उदल उदल
कुद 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 तल कुदाम यसलाई, तल कुदा
उदल उदल।
दाइ। जुका लाग्छ लाग्दैन हौ दाइ? जुका लाग्यो भने चाहिँ टेन्सनै फेरि, यहाँ मलाई डर लाग्छ है जुकादेखि चाहिँ। छुचु फुचु फुचु छुचु फुचु फुचु। दाइ अस्ति हामीले यहाँ खरायो कुदाएको होइन
त्यो खडा जाने बुढोले मारेछ नि त।
कसले?
बाइकबाट
हँ ए माथि मारेर अरे बुढोले केले ग्याटिसले हानेर मार त?
थाहा भएन
ए खुल्यो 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 ए खुल्यो खुल्यो।
क्या काम
कत्रो कत्रो घङ्गरू यार, खाम न यसो यार, घङ्गरू त ओभर दामी हो नि यहाँ। ल है गाई चाहिँ यो कसले खाएको छ खाएको छैन भनौँ है, यसलाई चाहिँ के भन्छ? यहाँ चाहिँ घङ्गरू भन्छ होइन, त्यो प्रहरीहरूले लट्ठीहरू बनाउँछ नि, बाटा हान्ने लट्ठी क्या। ए त्यसको फल यस्तो हुन्छ फेरि। दाइ यसको केही बन्छ कि बन्दैन यो घङ्गरूको? रक्सी बनाउनु नि हौ,
रक्सी के गर्नु अनि कसले टिप्ने
बिकिहाल्छ नि रक्सी बनायो भने त नि। कस्तो दामी टिपेर यत्रो त दाना छ, भेला गर्नु नि टिपेर।
टिपेर चाहिँ कसले?
आम्मा
अनि काँडै काँडा छ फेरि यो कम त काँडा छ। अनि दिनभरि दिनको घङ्गरू अनि त्यस्तो
त्यो काँडामा भएको चिज त मिठो हुन्छ त हौ दाइ होइन?
दामी
यसको दाना त्यो भित्रको चाहिँ खान चाहिँ कस्तो लाग्छ।
के हौ? अब जुका गाडीमा आइपुगेछ तिनीहरू फेरि नआउन जुका गाडीमा।
अब जुका छैन भनेको होइन माकुरी अरे,
जुका छ क्या
अनि जुका छैन भनेर आएको त म पनि।
तिमीलाई पो छैन भनेर जुका छ नआऊ।
अरू बाख्राले पुरै हानिदिँदो रहेछ नि त यहाँ त नि। लु अर्को पनि आयो है, खाइसक्दियो अरे एकैछिनमा। आम्मा कडा खाँदो रहेछ नि त घङ्गरू यिनीहरूले त।
खान्छ।
काँडा भएर चाहिँ नखाएको होला होइन।
ए तिमीहरू जाऊ न, तिमीहरू जाऊ, जाऊ जुका गाडीमा नआऊ न।
यिनीहरू त सबै तपाईँको पछि पछि आउँदो रहेछन् होइन दाइ सबै। अब यो घाँस काटिदिन्छ भनेर सब पर्खेर बसिरहेको छ, यो माथिको झर्छ भनेर सब यहाँ मुनि रेडी। अब माथिबाट घाँस झर्छ, ट्याक्क घाँस खानलाई पर्खिरहेछन् यिनीहरू। दाइ त्यो त ल ए जुकाले दियो जस्तो छ मलाई। यी हो यार अबुई दाइ जुकाले दियो त अनि एउटा त नि
दिँदै मात्रै होला, दिइहालेको छैन।
हो।
दियो।
कस्तो सुतेको
सबजनाको यहाँ चारो झरो होइन, लहरावाला रहेछ नि त घाँस टन्ने नि यहाँ।
खसीहरू चाहिँ ठुलो छन् कि 28-30 किलो, 28-30 किलो खसी छन्। अब मिलाएर राख्नु भने ल्याइदिन्छु। हो कहिले? आज त अब गोठालो गरेको छु, भोलि रेडी आउनु छ, भोलि पर्सि ल्याउँछु। अँ यहाँ घर सल्लाह पनि मिलाउनु पऱ्यो नि त, घरमा पनि व्यवहार मिलाउनु पऱ्यो।
यहाँ हामीले के को गुड भेटायौँ हौ गाइस? के छ अरे दाइ?
गुदु गुदु गरेर नयाँ खाल हो
हो र? कस्तो यहाँ अब खै त फुत्ते यता आउला नि दाइ, बिस्तारै बिस्तारै गर्नु न।
निस्केर गएछ। कि मुसा हो, मुसा जस्तो लाग्ने, जस्तो लाग्यो।
हँ, मुसाको गुड हो र? हेर्नु त यता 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 जिउमा आउँछ है जहाँ मतलब नि। ओइ
हम्फालेर गएछ
समझ रहे हो?
के मुसा
चल्ला चल्ला जस्तो देख्छु। ए मुसा रहेछ दाइ, ऊ मुसाको बच्चा, ऊ कुदो कुदो उता एउटा, ऊ उता कुदो, सानो सानो खालको खैरो खालको मुसा रहेछ।
कता कुद्नु हो?
अँ जङ्गली मुसाको गुड रहेछ यार।
जङ्गली मुसा
खोइ बाउ।
हटै बुइनी, तेरो लुगामा आएर छिर्ला नि मुसा। खै त दाइ हेरौँ, अझै होला त्यहाँ हेर्नु न।
गुजु गुजु गरेर ठुलो मुसा खोइ एउटा मात्र रहेछ माया।
ए खुट्टामा आउँछ माकुरी यता बुइनी हटै। आ आ ओए के तैँले किच्याइसौ?
माउची रहेछ गयो क्या माउची।
बच्चो पनि भुइँमा झरेको थियो अहिले एउटा। होइन दाइ जिउ देखेको छ, अब त जिउलाई चाहिँ मेकअप। अरे काँडा अल्झेको फेरि।
मेकअप यस्तो गरेर मेकअप पिटे खाएर वा चिपा खाएर होइन।
अँ वा चिपा खाएर त्यसले इस्कुस खाइदियो जस्तो छ उ त्यो। ल लगाइ चाहिँ अब नेक्स्ट भ्लग हेर्नुलाई पर्खिराख्नु होला। आजलाई यति नै हो आजको भ्लग। अब यसो घुम्यो यहाँ, जुकाले उपर टोक्ने रहेछ कि। अब आजलाई भयो लगाइ, अब रुम जाने हो।